दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संविधानले नेपाली नागरिकहरूलाई मालिक बनाएको छ। यो संविधान सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले जारी गरेका हौं भनेर लेखिएको छ। यो संविधानमा नेपाली नागरिकहरूको अधिकारको पर्याप्त व्यवस्था गरिएको छ, तर कुनै पनि अधिकार नेपाली जनताले प्रयोग गर्न पाउँदैनन्। यो निर्विवाद छ, किनभने राजनीतिक दलका नेताहरू यति निकम्मा भइसके जसको कारणले गर्दा यिनीहरू सत्तामा छन्। यी सत्तामा पुगे भने जनताका अधिकारहरू कुल्चेर मात्र होइन, आफ्नो पदीय हैसियत प्राप्तिको निम्ति संविधानलाई पनि कुल्चेर अगाडि बढ्न यिनीहरूलाई कुनै हीनताबोध, कुनै लज्जाबोध केही पनि छैन। चलेर हो, आगे बढेर हो, जसले जेसुकै भनुन् मतलब छैन। दर्शक, 20औं दिन भइसक्यो शिक्षकहरू सडकमा आन्दोलित छन्। यी शिक्षकहरूका मागहरू के हुन्? मागहरू बुझ्न सकिएको छैन। सजिलो छ त मागहरू बुझ्नको लागि। शिक्षा मन्त्रीले मागहरू बुझ्नको लागि कसरत गरिरहेकी रहेछन्, जानकारी प्राप्त भयो। दर्शकवृन्द, किन दिन शिक्षा मन्त्रीले राजीनामा? चारैतिर कौतूहलता सृजना भएको थियो, तर शिक्षा मन्त्री विद्या भट्टराई यति राम्रो तरिकाले कसरत गरिरहेको पाइयो कि शिक्षकहरूको आन्दोलनलाई सम्बोधन गर्नको निम्ति उनले निकै राम्रो कसरत गरेको कुरो बाहिर आएको छ। म सुनाउँछु यहाँहरूलाई अहिले उनको राजीनामा स्वीकृत गर्ने कि नगर्ने। अहिले एमाले पार्टीभित्रै एमाले पार्टीका सांसदहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई अथवा पार्टीका अध्यक्ष केपी ओलीलाई दबाब सिर्जना गरिरहेका छन्, विद्या भट्टराईलाई मन्त्रालय फर्काइयोस्, राजीनामा स्वीकृत नगरियोस्, यो दबाब दिइरहेका छन्। दबाब दिनेहरूमा प्रधानमन्त्री केपी ओलीका प्रिय पात्र सांसद सूर्य थापा समेत रहेको पाइएको छ। सूर्य थापाले शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षक आन्दोलनलाई सम्बोधन गर्नको निम्ति गरेको जो कसरत हो, त्यो कसरतको बारेमा आफू जानकार रहेको, तर अकस्मात उहाँको राजीनामा किन मागियो, किन दिइयो राजीनामा, यो अप्रत्याशित छ। राजीनामा स्वीकृत गरिनु हुँदैन। राम्रो काम गर्न खोज्दा खोज्दै राम्रो डेलिभरी दिन खोजेको मन्त्रीलाई राजीनामा दिएर होच्याइनु हुँदैन, उसको अपमान गरिनु हुँदैन, उसको कार्यक्षमतामाथि प्रश्न उठाइनु हुँदैन। यो खालको अभिव्यक्ति सूर्य थापाले दिइराख्नु भएको छ। त के गरेकी थिइन् त विद्या भट्टराईले शिक्षा मन्त्रीको हैसियतबाट शिक्षकहरूको आन्दोलनको एजेन्डालाई सम्बोधन गर्नको निम्ति उनको कार्यक्रम के थियो? मैले केही जानकारी प्राप्त गरेको छु, त्यो जानकारी यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु म। दर्शकवृन्द, शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षकहरूलाई बुझाउनको निम्ति, उनीहरूको मागलाई सम्बोधन गर्नको निम्ति तयार गरेको विवरण प्राप्त भएको छ मलाई। सरकारी मर्यादाक्रमको सूचीमा शिक्षकलाई पनि समावेश गर्नुपर्ने प्रस्ताव पहिलो नम्बरमा विद्या भट्टराईले राखेकी थिए। अहिलेसम्म शिक्षकहरूको मर्यादाक्रम छैन। शिक्षकको स्वास्थ्य उपचारको सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई उपचार सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने विद्या भट्टराईको अर्को एजेन्डा थियो। तेस्रो बुँदामा शिक्षा मन्त्री विद्या भट्टराईको थियो, राहत लगायत अस्थायी प्रकृतिका शिक्षकको बिरामी बिदा सञ्चित हुने र सो बापतको रकम सेवाबाट अवकाश हुँदाका बखत एक मुष्ट रूपमा प्रदान गर्ने, यो तेस्रो बुँदा थियो। शिक्षा मन्त्री भट्टराईले अर्को बुँदामा प्रारम्भिक बाल विकास र विद्यालय कर्मचारीको लागि नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक रकम सुनिश्चित गरी त्यसलाई सङ्घ र स्थानीय तहबाट बेहोर्ने व्यवस्था गर्ने अर्को प्रस्ताव थियो। आगामी आर्थिक वर्ष 82-83 देखि स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय र माध्यमिक तृतीय श्रेणीका शिक्षकका लागि निजामती सरह ग्रेड सङ्ख्या र रकम कायम गर्ने, राहत शिक्षकका लागि अन्य शिक्षक सरह स्थानीय भत्ताको रूपमा दुर्गम भत्ता व्यवस्था गर्नुपर्ने शिक्षा मन्त्री भट्टराईको प्रस्ताव रहेको छ। सामुदायिक विद्यालयमा कार्यरत सबै गैर स्थायी शिक्षक तथा कर्मचारीलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने, सामाजिक सुरक्षा कोषले तदनुरूप उचित प्याकेज तयारी गरी कार्यान्वयन गर्ने, यो तयारीमा शिक्षा मन्त्री विद्या भट्टराई रहेको जानकारी बाहिर आएको छ। यो तयारी रहेकै बेलामा सोमबार मन्त्री परिषदको बैठक बस्ने कार्यक्रम तय भएको थियो। त्यो मन्त्री परिषदको बैठकमा विद्या भट्टराईले पेश गर्ने र मन्त्री परिषदको बैठकबाट पारित गराएर यसलाई लागू गराउने योजनामा विद्या भट्टराई रहेको बुझियो। अझ यति मात्र होइन, अर्थ मन्त्रालयबाट यो प्याकेज, यो 7वटा बुँदा छन् जम्मा शिक्षा मन्त्री भट्टराईले बनाएका, यी 7वटा बुँदालाई सहमतिमा लैजान र शिक्षकहरूलाई घर फिर्ता गर्न यो शिक्षा मन्त्री भट्टराईको योजना। बजेट कति चाहिएला त भनेर बजेटको अनुमान गर्दाखेरि 1 खर्ब रुपैयाँ बजेट थप्नुपर्ने यो कार्यक्रमको लागि, यी शिक्षा मन्त्री भट्टराईले तयार गरेका कार्यक्रमहरूको लागि 1 खर्ब रुपैयाँ बजेट छुट्याउनु पर्ने भन्ने थियो। कुन ठुलो कुरो थियो? 20 दिनसम्म शिक्षकहरूले सडक तताउँदा 1 खर्ब मात्रै नोक्सानी भएको होला। दर्शकवृन्द, हामी कल्पना गरौँ त, यत्रो जनशक्ति, यो जनशक्ति बेरोजगार जसरी सडकमा कुर्लिएको छ, विद्यार्थीहरूको पठन पाठन ठप्प छ, अभिभावकहरू आक्रोशित छन्, आक्रान्त छन्, आफ्ना बालबच्चाहरूको पढाइ भइरहेको छैन, आफ्ना बालबच्चाहरूको नजिक आइरहेको परीक्षा अन्यलग्रस्त छ। कक्षा 12 को भोलि 11 गते परीक्षा हुने कार्यक्रम हो, परीक्षामा सहभागी हुनुपर्ने विद्यार्थीहरू आजसम्म पनि अन्यल छन्। भोलि परीक्षामा जाने कि नजाने, भोलि परीक्षा होला कि नहोला, यो अवस्था बीच विद्यार्थीहरू गुज्रिएका छन्। यसले जो क्षति पुर्याइरहेको छ त्यो क्षतिलाई 1 खर्ब रुपैयाँले सम्बोधन गर्न सक्छ प्रधानमन्त्री केपी शर्मा ओलीको अगाडि? यो गम्भीर प्रश्न हो। चन्दा उठाए हुन्छ नि त बरु। शिक्षकहरूले आन्दोलन मार्फत उठाइरहेका मागहरू सम्बोधन गर्नको निम्ति 1 खर्ब रुपैयाँ चाहिने भयो। नेपाली जनता तपाईहरू कस कसले कति कति क्षमता छ, क्षमता अनुसारको सहयोग गर्नुहोस् भनेर राष्ट्रले चन्दा मागे हुन्छ नि नेपाली जनतासँग। यो अस्तव्यस्त किन बनाइराख्या देशलाई? शिक्षा मन्त्रीलाई राजीनामा गराएर समस्या समाधान हुने हो। अनि एउटा कर्मशील महिला विद्या भट्टराई विद्यार्थी राजनीतिदेखि नै क्रियाशील राजनीतिक व्यक्तित्व हुन्, अनुशासित हुन्, क्रान्तिकारी हुन्, विचारशील हुन्। अझ पर्यटन मन्त्रीको जिम्मेवारी समेत सम्हालिसकेका रविन्द्र अधिकारीकी पत्नी पनि हुन्। उनीहरूको विद्यार्थी राजनीतिकै दौरानमा बिहे बन्धनमा बाँधिएका हुन् उनीहरू। यस आधारमा पनि विद्या भट्टराई विशेष रूपमा राजनीतिक रूपमा प्रशिक्षित पात्र हुन् भन्ने कुरा स्पष्ट छ। अति राजनीतिक रूपमा प्रशिक्षित पात्रले राजनीतिक तरिकाले शिक्षक आन्दोलनलाई सम्बोधन गर्न प्रयास पनि गरिन्। उनी प्राध्यापन पेसामा पनि लामो समय बिताएको कारणले गर्दा शिक्षा क्षेत्रको समस्या के हो, त्यो शिक्षा क्षेत्रको समस्यालाई बुझ्न उनलाई कुनै कठिनाइ थिएन, उनले बुझेकी थिइन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भट्टराई मैले सिकाएको हो, मैले सिकाए अनुसार गर्न जानिनन्, नजानेपछि उनलाई मैले राजीनामा देऊ नानी, अब सक्दैन हो भने के गर्ने त भनेर भन्या हुँ। अब उनले स्वास्थ्यको कारण जनाएर राजीनामा गरेकी छिन्, अरू कुनै कारण होइन, मैले मागेको राजीनामा होइन। यो तरिकाले ह्युमिलेट गर्ने गरिकन, हतोत्साहित तुल्याउने गरिकन, काम गर्न खोज्नेलाई हतोत्साहित तुल्याउने, काम मारा र भ्रष्टाचार गरेर देशलाई डुबाउने प्रवृत्तिलाई मात्रै प्रोत्साहित गर्ने काममा प्रधानमन्त्री केपी शर्मा ओली यसपटक अनौठो ढङ्गले प्रस्तुत हुनुभएको छ। उहाँलाई केपी बा भन्नेहरूले अब के भन्नुपर्ने हो? एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले भन्नुभएको थियो, अब I love you KP बा होइन, संसद विघटन गरेको मूल्य केपी ओलीबाट अब चुकाउनु पर्छ, खोज्नुपर्छ त्यो मूल्य। उनले संसद विघटन गर्दा राष्ट्रले ठुलो नोक्सानी बेहोर्नु परेछ। यो आवाज अहिले घनश्याम भूषालले उठाइरहेका छन्। त्यही नेकपा एमालेबाट विभाजित भएको नेकपा एकीकृत समाजवादीको महासचिवको हैसियतमा अहिले कार्यरत घनश्याम भूषालबाट यस्तो अभिव्यक्ति आइरहेको छ। अहिले केपी ओलीले ब्याङ्ककमा उपचारको बहानामा भारतीय गुप्तचर संस्था रका प्रमुखलाई भेट्न पुगेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बचाउको निम्ति आफ्ना अभिव्यक्ति दिइराख्नु परिरहेको छ। सडकमा सहकारी पीडितहरू आइरहेका छन्, सडकमा शिक्षकहरू आन्दोलित छन्, सडकमा अब पर्सि 12 गतेदेखि निजामती कर्मचारीहरू उत्रिने अल्टिमेटम आइसक्यो। 72 घन्टे अल्टिमेटम छ उनीहरूको। 12 गतेदेखि सडकमा उत्रिने तयारी छ। सबै क्षेत्र आन्दोलित भइरहेको छ। तर प्रधानमन्त्री केपी ओलीसँग यी सबै आन्दोलित पक्षहरूलाई सम्बोधन गर्ने कुनै एजेन्डा छैन, कुनै तयारी छैन, कुनै योजना छैन, कुनै तदारुकता छैन। यस्तो तरिकाले राज्य सञ्चालन हुन्छ। अनि उहाँले भन्नुभएको छ, मैले सुशासन दिएको छु, मैले के के गरेको छु, के के गरेको छु। उहाँको बखान सुन्ने हो भने पट्यार लाग्दो भइरहेको छ। मानिसहरू उत्तेजित भइरहेका छन्, आक्रोशित भइरहेका छन् कि केपी ओलीको भाषण सुन्दा बित्तिकै अब एक जमानामा मरिचमानको भाषण पनि त्यस्तै त्यस्तै हुन्थ्यो, र मञ्चमा उभिएर बोल्न लागेपछि राजनीतिक दलका नेताहरूलाई यी मुठीभर अराष्ट्रिय तत्त्वहरू भनेर मरिचमानजीले भन्ने गर्नुहुन्थ्यो प्रधानमन्त्रीको हैसियतमा रहँदा। ठिक त्यही प्रवृत्ति अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भइरहेको छ। उहाँले अरूलाई अथवा विपक्षीहरूलाई पटक्कै पनि शक्तिमा देख्नुहुन्न, उहाँले सबैलाई कमजोर देख्नुहुन्छ। राजावादीहरू राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलित छन्, उनीहरूलाई फुटाउनको निम्ति उहाँले भरमग्दुर प्रयास गर्नुभएको छ। त्यो प्रयासमा उहाँले सफलता हासिल गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर सफलता हासिल गरिहाले पनि त्यो क्षणिक हुन्छ। मुख्य कुरा हो सरकारले डेलिभरी दिने कुरा, जनताको हितमा र राष्ट्रको हितमा गर्नु पर्यो केही। के गर्ने त? जनताको हित भनेको के? मैले प्रत्येक दिन आवाज उठाइरहेको छु। नेपालको संविधानको प्रस्तावनामा छ जनताको हित, गन्तव्य समाजवाद। के हो समाजवाद भनेको? संविधानका विभिन्न धाराहरूमा व्यवस्थित छ। शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, मौलिक हक, पूर्ण प्रेस स्वतन्त्रता, समाजवादका आधारभूत मान्यताहरू यिनै हुन्। यी मान्यताहरूलाई सम्बोधन गर्न केपी ओली नेतृत्वको सरकार अगाडि बढ्न खोज्ने हो भने भ्रष्टाचार न्यूनीकरण हुन्छ, लुटेराहरू किनारा लाग्छन्, बिचौलियाहरू किनारा लाग्छन्, समाजवादी सोचका आधारमा काम गर्न चाहनेहरू अगाडि आउँछन्। दुईजना नेताहरू मिले गभर्नर कसलाई बनाउने, एकजना पात्र चयन गरे, पैसाको बार्गेनिङ चल्यो, लौ फल्नालाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउने। अनि गभर्नरको निम्ति पात्र चयनको निम्ति भनेर बनाइएको समिति मैले सुन्दै थिएँ हिजो मात्रै समितिका एकजना सदस्य विजयनाथ भट्टराईले राजीनामा दिए। गभर्नरको सिफारिसै चाहिएन अहिले। शेरबहादुर र केपी ओलीले एकजना कसैलाई बनाउने भने, तर ती पनि सर्वोच्च अदालतको कठघरामा उभिन पुगेका छन् र उनको नियुक्ति अब अवरोध भइरहेको छ। यो तरिकाले नेपाल राष्ट्र ब्याङ्ककै नेतृत्व चयन गर्न नसक्ने अवस्थामा सरकार पुगिरहेको छ। हरेक क्षेत्रमा असफलतै असफलताका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई जुन किसिमबाट सडकमा उतारिराख्नु भएको छ, मलाई त कता कता लाग्न थालेछ अझै पनि केपी शर्मा ओली सरकारमा टिकिरहनु भयो भने उहाँकै कारणबाट राजसंस्था पुनर्स्थापनाको बाटो सजिलो हुँदै गइरहेको छ। स्वीकार गर्ने नगर्ने उहाँहरूको कुरा हो। जुन ढङ्गले तिनकुनेको प्रदर्शनलाई दमन गरियो, त्यो दमनको तौर तरिका पनि राज्य पक्षबाटै भएको कमजोरी हो भन्ने कुरा प्रष्ट छ। त्यहाँ प्रदर्शनकारीहरूको तर्फबाट कुनै पनि गतिविधि गरिएको थिएन पहिले सरकारी पक्षबाट बल प्रयोग नहुँदासम्म। त त्यो बल प्रयोग किन भयो त भनेपछि राजसंस्था पुनर्स्थापनाका पक्षहरूलाई उत्तेजित बनाउनको निम्ति। अहिले धरपकड किन भएको छ त? धरपकड र दमन समस्या समाधानको उपाय हो त? होइन नि। राजसंस्था पुनर्स्थापनाको निम्ति आन्दोलनमा उत्रिन खोजेकाहरूलाई पछाडि धकेल्ने अथवा तिमीहरू राजसंस्था पुनर्स्थापना चाहिँदैन, गणतन्त्रबाटै सबै चिज प्राप्त गर्न सकिन्छ भनेर डेलिभरी दिन सक्नु पर्यो नि त। अन्यायमा परेकाहरूलाई न्याय दिन तत्परता देखाउनु पर्यो। भ्रष्टाचारीहरूको छानबिन गर्न आयोग गठन गर्नु पर्यो। इमान्दारिता छ भने तिनकुनेको घटनामा न्यायिक छानबिन आयोग गठन गर्नु पर्यो। सम्पत्ति शुद्धिकरण तथा अनुसन्धान विभागमा दर्जनौं उजुरी परेका छन्, ती उजुरी परेका के हो त? सम्पत्तिको विवरण सहित उजुरी परेका छन्, उनीहरूको सम्पत्ति शुद्धिकरण छानबिन किन नगर्ने त? एउटा छानबिन आयोग गठन गरिदिए हुन्छ अथवा अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन आदेश गरिदिए हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा ठुला ठुला घागडान पार्टीका नेताहरूको विरुद्धमा उजुरी परेका छन्, ती उजुरीहरू सबै तामेलीमा छन्, ती उजुरीहरूलाई कारबाही गराउन किन नसक्ने? देश सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा पर्नु, ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको ग्राफमा धेरै माथि सूचीकृत गर्नु, यी गतिविधिहरूतर्फ राज्य सञ्चालक राजनीतिक दलका नेताहरूको पटक्कै पनि चिन्ता चासो नदेखिनु, यसले के सङ्केत गरिराखेको छ त? मैले भने काम गर्न सक्ने, काम गर्न चाहने, अलिकति जनपक्षीय काम गर्न खोज्नेहरूलाई किनारा लगाउने। उदाहरणको लागि शिक्षा मन्त्री विद्या भट्टराई, कर्मचारी क्षेत्रमा कुलमान घिसिङ, राजनीतिक क्षेत्रमा बाले नै बनाऊ, राजनीतिक क्षेत्रमा रवि लामिछाने बनाऊ, यस्ता यस्ता जो गर्न खोज्ने पात्रहरूलाई कि अवरोध गर्ने कि अवकाश दिने, हतोत्साहित गराउने, यो प्रवृत्ति जो प्रधानमन्त्री केपी ओलीको सरकारले गरिरहेको छ, यसले समस्याको समाधान दिँदैन, पटक्कै दिँदैन। समस्या समाधान दिनको निम्ति सबभन्दा मुख्य कुरा हो जनताका समस्यालाई सम्बोधन गरौँ, पहिचान गरौँ। पहिला जनताका समस्यालाई पहिचान गर्नतर्फै सरकारको ध्यान पुगेन। सबभन्दा मुख्य कुरा के हो त पहिचानको बाटो? रविलाई जेल हालेर सहकारीका बचतकर्ताहरूको रकम फिर्ता भयो? भएन। कुलमान घिसिङलाई अपदस्थ गरेर नेपाल विद्युत प्राधिकरणले दिँदै आएको सुविधा नेपाली जनताले पाए? पाएनन्। फेरि लोड सेडिङमा पर्यो मुलुक। बिहान 2 घन्टा साँझ 2 घन्टा अप्रत्याशित रूपमा बिना सूचना लोड सेडिङ भइरहेको छ। किन भइरहेको छ? प्रश्न कोसँग गर्ने? ऊर्जा मन्त्रीसँग। उहाँलाई कहाँबाट पैसा कुम्ल्याउने भन्ने मात्रै धुन छ। उहाँले त्यही प्रवृत्तिको पात्रलाई ल्याएर विद्युत प्राधिकरणमा राखिदिनु भएको छ। कमसेकम काठमाडौँ नगर क्षेत्रभित्र केही गरिरहेका थिए मेयर बालेनले, उनलाई निरुत्साहित गराइयो। अब गर्ने कसले त त्यहाँ? कोबाट हुने हो? नगर क्षेत्रको एउटा चहल पहल देखाइरहेका थिए उनले, त्यो चहल पहल कसले गर्ने त? कि त सरकारले आफूले डेलिभरी दिन सक्नु पर्यो, कि अरू क्षेत्रबाट गराउन सक्नु पर्यो। यो केही पनि नगर्ने, गर्न पनि नदिने यो प्रवृत्तिले गणतन्त्र टिक्दैन हजुर, टिक्दैन। गणतन्त्रको जग हल्लिसकेको छ। प्रचण्डजीले जतिसुकै चिच्याए पनि यो तरिकाको राजनीतिक क्रियाकलापले गणतन्त्रको जग बलियो हुँदैन। त्यसकारण चारैतिरका सबैले समझदारी बनाउने हो। गणतन्त्रको जग बलियो बनाउनको निम्ति त सबैको मन शान्त पनि गराउन सक्नु पर्यो नि त। सडकमा आएका शिक्षकहरूलाई स्कुल पठाउनु पर्यो, सहकारीका पीडितहरूलाई न्याय दिलाउनु पर्यो, उनीहरूको पैसा भुक्तानी दिलाउनु पर्यो, मिटर ब्याजीहरूको समस्या समाधान गर्नु पर्यो, निजामती कर्मचारीहरूलाई लौ तिमीहरू आउनु पर्दैन समस्या सम्बोधन गरिदिनु पर्यो। होइन भने त के खोपीको देवता बनाएर जप्ने हो र गणतन्त्रलाई? त्यसकारण राजनीतिक दलका नेताहरू गम्भीर बन्नुहोस्, तपाईँहरूले बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।